पुरा रातै रातो भएको छ पुरै। गुन्द्रुकको डिम च्याट्ट लाएर चुहियो।
चढ्छ नचढे नचढ।
हेलो नमस्ते झोले, welcome to my channel.
यसलाई टचिङ गर्ने होइन अहिले अरू
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। Let's see. म चाहिँ गजबको पिरो चाउचाउ हाम्रो नानी हामीलाई छ, नानी र म मिलेर खाँदैछौँ यो चाहिँ।
आइसक्यो। एक काठ तिमीलाई टाढो हालेर
अनि खाएर घाँस काट्न जानु छ फेरि घाँस।
कहाँ कहाँ घर कुहिरो छ र हजुर खोइ त होइन, आजको तिरिरहेको छ। पछि खन्नु गएको थियो अब त्यति त मद्दत गर्न गएको। के भएर म त हिजो खबर यस्तो हुँदा पनि पछि काम गएको कालो अरिङ्गाल तोडेर होइन के यस्तो।
फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अब म त यो ट्र्याक्टरले चाहिँ कस्तो तर्सेको भए मान्छे भनेर, छ्या यो ट्र्याक्टरले तर्साइदियो मलाई त। अनि म चाहिँ अब जाँदैछु फाँटतिर घाँस काट्न। के गर्ने जिन्दगी घाँस काटेर जाने भयो भनेर भन्न नमिल्ने भनेर के। नास्ता खाएँ मैले चाहिँ, अब जाँदैछु घाँस काट्न फाँटतिर। लामो लुगा लगाऊँ भने घाम हुन्छ, छोटो लुगा लगाऊँ भने मकैले हात पास्छ। के गर्ने साथीहरू, पुरा खुट्टाको कन्डिसन यस्तो भएछ हेर्नु है, यस्तो यस्तो पुरा रातै रातो भएको छ पुरै मकैले पासेर यस्तो खुट्टा खुट्टा घुँडा खुट्टा यस्तो भएको छ। अब जस्तो भए पनि अब यस्तो भयो भन्न नमिल्ने, बुहारी मान्छे भएपछि काम गर्नै पऱ्यो, हिँड्नै पऱ्यो होइन साथीहरू। यस्तै यस्तै जिन्दगानी सोचे जिन्दगी रहेनछ। ओके, अब चाहिँ तपाईँहरूलाई मैले चाहिँ फाँटतिर घाँस काट्दै गरेको हरियाली डाँडा पाखा छहराहरू भ्यू देखाउँछु है त। हिजो राति पानी परेर कस्तो राम्रो भ्यू छ है, आएको छ है आज हाम्रो गाउँतिर चाहिँ यस्तो राम्रो हरियाली डाँडा पाखा छहरा, यताबाट सूर्य उदाउँदैछ। अनि ऊ यो खेत छ नि, यो खेतमा आज रोपाइ आउनु छ। नानी आउनु भएको छ माइत, अब नानी आउनुहुन्छ कि म आउँछु पछि थाहा हुन्छ। यही बाटो हुँदै जानुपर्छ अब चाहिँ घाँस काट्न। यो खनाएको रुख पुरा पहिरो गएर यस्तै ढलेछ हाम्रो चाहिँ। यो पानी चाहिँ ठुलो नआउने, क्षति मात्रै गर्ने के हो यस्तो अलच्छिना। थेट, कसले पो पाप गरेर बसेछ हौ यो गाउँमा हो कि यो दैलेखमा। साह्रै नै पानी नि नपर्ने केही नि नहुने यस्तो छ जिन्दगी। पानी नपरेर साराको रोपाइभरि लरीबेरी भएर खतम छ खतम साथीहरू। वाउ, कति राम्रो भ्यू हेर्नुहोस् त। चलो खेतमा चाहिँ साइरहेको छन्। यो चाहिँ हाम्रो गाउँको। अनि यतै फाँटमा जुन मैले घाँस काट्न जान्छु नि, त्यहाँ चाहिँ सिँचाइको लागि भनेर आएको हो यो योजना हो। यहाँ चाहिँ यसैको उस पावरबाट चाहिँ के अरे पानीहरू खेतबारी बारीमा चाहिँ तरकारी खेती गर्नेहरूलाई चाहिँ पानीहरू जानलाई यो चाहिँ योजना ल्याएछ गाउँमा। अस्ति चाहिँ यहाँका यसै योजनाको पोखरी तल खोलाबाट, यो खोलाबाट पानीको पावर तानेर अनि हामी चाहिँ सिँचाइ गर्छौँ फाँटमा। अनि पोखरी त्यही नजिक यहीँ फाँटको माथितिर नजिक पोखरी योजना खुलेको थियो अस्ति। त्यहाँ चाहिँ हामीले खुट्टा चिप्लो भएर पानीमा धोएको, घाँस काट्नै मिल्दैन क्या अहिले। यही खोल्साबाट चाहिँ आजको रोपाइँ गर्नु खोल्साको पानीले।
चिप्लो चिप्लो हुन्छ यहाँबाट घाँस लिएर आउँदाखेरि, यस्तो लेउला रहेछ। मैले चाहिँ एउटा आँप भेटाएँ, खानु पऱ्यो। म चाहिँ फाटमा पुगेँ साथीहरू, घाँस काट्ने ठाउँमा। तर यो आँप चाहिँ कस्तो हेर्दा मात्रै यस्तो राम्रो, कति नमिठो, चुक्लो चुक्लो खालको त। कोही कोही मान्छेहरू यस्तै हुन्छ नि, हेर्दा राम्रो हुन्छ तर भित्रबाट चुकिलो अमिलो कुची कुची हान्ने जस्तो। मैले चाहिँ यतै पाएँ घाँसहरू, यो लामो लामो बन्छु, अब यतैबाट काट्दै जानु पऱ्यो, कता कतासम्म पुऱ्याउँछ अब यो घाँसको भारीले, त्यतै त्यतैसम्म जानु पऱ्यो। अब मेरो ड्युटी सुरु भयो साथीहरू। आधा घाँसहरू नि राखेँ, अब फेरि भारी नपुग्ला जस्तो भयो, फेरि अलि उता गएर काट्नु पऱ्यो, अलिअलि त्यहाँ रहेछ। सो गाइज, मैले चाहिँ यहाँ बारीतिर होइन, अनि उता पर पर छ घाँस काट्दैछु।
साथीहरू, घाँस पाउने दुःख छ आजभोलि। सबले घाँस काटेर भ्याउँछन्। हाम्रो चाहिँ अलिक माथि छ कि गाउँमा जानु, गाउँबाट आउनुपर्छ। यहीँ फाटको वरिपरि घर छ दुई तिनवटा, अनि यतैतिरकोले अनि त डाँडातिरकोले आएर काटिहाल्छन्। घाँसै पाउनु यति दुःख हुन्छ, यति डुली डुली यति डुली डुली घाँस काट्नुपर्छ, के कुरा गर्ने। यहाँ मान्छे किमा भइसक्यो। मैले चाहिँ आधी डोको आधी घाँस डोकोमा राखिसकेको थिएँ काटेर। अब चाहिँ यहाँ यो घाँस र यो घाँस र यो घाँस अब यहाँ हाल्छु, भारी पुग्छ होला, अनि म घरतिर जान्छु। मैले चाहिँ भारी हाल्दैछु। अब चाहिँ कत्रो हुन्छ कि भारी। भारी त हाल्यो, अनि ढकाउने मान्छे पो छलको ओइ ओइ ओइ, ढल्ला जस्तो भयो त भारी। मेरो चाहिँ भारी ढल्ला ढल्ला जस्तो भयो। अब चाहिँ म यो भारी बाँध्नको लागि चाहिँ पाथी लिएर आउँछु। पाथी मैले चाहिँ पाथी लिएर आएँ साथीहरू। अब चाहिँ भारी बाँध्नुपर्छ। यसरी पाथीले भारीको बाँध्यो भने अलि बोक्ने बेलामा झर्दैन नि त, त्यही भएर चाहिँ पाथीले बाँध्नुपर्छ। आज चाहिँ मेरो घाँस कटाइसक्यो साथीहरू। अब चाहिँ घरतिरको यात्रा हुँदैछ मेरो। पुरा मकैले पासेर कस्तो हात पोलिसक्यो। मेरो चाहिँ खुट्टा पुरा हिलो भयो, चप्पल समातेर हिँड्नु पर्यो। म चाहिँ गोठमा पुग्यो, अब घर जान्छु। घाँसको बारी बिसाएर जाँदैछु घर। गुन्द्रुकको तिहुन च्याट्ट लाएर चुहियो। मेरो चाहिँ फेभरेट हो गुन्द्रुकको तिहुन। करेला।
जिन्दगीको खेल छाडी जाने नै हो र, छेडितै नभेट्दा सातै जान्थ्यो, प्राय समय अङ्गालै हुन्थ्यो, पिरती साँचे थियो अनि माया गाँसे थियो, तिमी हाँसिरा